बोट बिरुवाको फूलको रङ, रूप, सुन्दरता र बासनाले मौरी र पुतलीहरू आकर्षित हुन्छन् र फूलमा बसेर रस चुस्न थाल्छन्। मान्छे र अन्य जीव जनावरहरूमा काम वासना शारीरिक सम्बन्ध भए जस्तै बोट बिरुवामा पनि आफ्नै किसिमको काम वासनाको प्रक्रिया हुने गर्छ। त्यसको लागि प्रकृतिले फूलहरूमा सुन्दरता, वासना र रस भरिदिएको हुन्छ र त्यो प्रक्रिया यिनै मौरी र पुतलीहरूको माध्यमले पुरा हुने गर्दछ, जसलाई पोलिनेसन अर्थात् परागसेचन क्रिया भनिन्छ। किरा मार्ने औषधि छर्दा माटोमा रहेका काम लाग्ने ब्याक्टेरिया, भाइरस र फङ्गसहरू पनि मर्ने गर्छन्। औषधिकै असरले आज मौरी र पुतलीहरू पनि हराउन थालिसके। नेपालका 643 प्रजातिका पुतलीहरू खै कता गए? कि टालाटुली बाटुलीसँगै गए? हामीले चराचुरुङ्गीहरू आएर बस्छन् र अन्नबालीहरू खाइदिन्छन् भनेर खेतबारीका वरिपरिका सबै रुखहरू काटेर उजाड बनायौँ। चराचुरुङ्गीहरूले के गर्छन्? अन्नबालीमा लागेका र देखिएका किराहरूलाई खान्छन्। औषधि छरेर किरा फट्याङ्ग्रालाई मारिदिएपछि चराचुरुङ्गीले बाध्य भएर बाँच्नको लागि अन्नबाली खान्छन्। हामीलाई आलु भातभन्दा मासु भात मिठो लागे जस्तै चराचुरुङ्गीहरूलाई पनि खस्रो अन्नबाली फोकाएर खानुभन्दा किरा फट्याङ्ग्रा बढी रुचाउँछन्। हामी बरु शाकाहारी हौँ, धेरैजसो चराचुरुङ्गीहरू त मांसाहारी हुन्छन्। अनि अर्को घाम छेकिन्छ, सेप पर्छ भनेर रुख काटिन्छ होइन? जस्तो सुकै सुक्खा खडेरी पर्दा पनि रुखमुनि छायामा शीतल हुन्छ, तापक्रम कम हुन्छ र अन्य ठाउँको दाँजोमा त्यो ठाउँमा पानीको मात्रा केही न केही रहने गर्छ र त्यस्तो ठाउँमा माटोमा रहेर बिरुवाको लागि काम गर्ने गडेउला अनि अन्य सूक्ष्म जीवाणुहरू पनि जीवितै रहन्छन् र वर्षातको समयमा आफ्नो सङ्ख्या बढाएर फेरि खेतभरि फैलिन्छन् र आफ्नो काम गर्न थाल्छन्। एग्रो बायोडाइभर्सिटी भन्ने सुन्नुभएकै होला। कृषि जैविक विविधतामा मौरी, पुतली, चराचुरुङ्गी र रुख बिरुवाहरूको आआफ्नै भूमिका रहन्छ। खेतबारीमा गोबर मलले भरेर मात्र केही फाइदा छैन। बिरुवाले गोबर खाने होइन। माटोमा रहेका गडेउला र अन्य सूक्ष्म जीवाणुहरूले त्यो गोबर खाएर सडाउँछन् र बल्ल त्यो गोबर माटोमा मिसिन्छ। माटोमा किराहरू नै नरहेपछि त्यो गोबर जस्ताको तस्तै ठिङ्रिङ्ग रहन जान्छ। मौरी र पुतलीहरूको अभावले आज हाम्रो माटो मात्र होइन, तरकारी, फलफुल र अन्न बालीका बोट बिरुवाहरू पनि बाँझपनको चपेटामा परिसके। के भयो के भयो, जे लगाउँदा पनि जति मल छर्दा पनि केही जातै हुँदैन भनेर किसानहरूले गुनासो पोख्न थालिसके। केमिकलको कारणले माटोमा रहेका पौष्टिक तत्त्वहरू नाश भएर गइसके र माटोमा रहेका सूक्ष्म जीवाणुहरू पनि सकिसके। त्यसैले त्यस्तो भएको हो। प्रकृतिमा कसैको पनि जोर जबरजस्ती चल्दैन। प्रकृतिलाई बुझ्नै पर्ने बाहेक अर्को कुनै विकल्प छैन र ढिलो चाँडो सबैले बुझ्नै पर्छ। बिरुवा पनि त हामी जस्तै सजीव हो नि। सास फेर्छ, भोजन पानी चाहिन्छ, हावा र घाम चाहिन्छ, उसमा चेतना पनि हुन्छ। प्रकृतिले हात खुट्टा र मुख नदिएकोले तुरुन्तै प्रतिक्रिया नदिए पनि बिरुवाप्रति हामीले गरेका काम, व्यवहार र बोली वचनको असर पर्छ र त्यो बुझ्नको लागि आध्यात्मिक ज्ञान चाहिन्छ। विज्ञानले सक्दैन। विज्ञानले त उपकरणमा देखिएका कुराहरूलाई मात्र प्रमाणित गर्न सक्छ। यो चेतना, भावना, अनुभव भन्ने शब्दहरू विज्ञानको डिक्सनरीमा नै हुँदैन। र त्यस्तै साङ्गीतिक वातावरणमा पनि बोट बिरुवाहरू राम्ररी हुर्कन्छन्। सुन्दा अचम्म लाग्ला, ठुल्ठुला घनघोर जङ्गलहरूमा विभिन्न किसिमका जनावर र चराचुरुङ्गीहरूले निकाल्ने सुरिला, मिठा र मनमोहक आवाजहरूले वातावरणमा एक किसिमको सकारात्मक ऊर्जा फैलिन्छ। खुसी र आनन्दको अनुभूति बोट बिरुवाहरूले पनि गर्छन्। हामीहरू घरमा बस्नेहरूलाई जङ्गलको संसारको बारेमा के थाहा हुन्छ र? आखिर हामीले लगाइने अन्न बाली बिरुवाहरू पनि त जङ्गलबाटै छानिएर आएका त हुन् नि। पहिला जताततै जङ्गलै जङ्गल थिए। मान्छेहरूले फडानी गर्दा गर्दा आज जङ्गल सकिसक्यो। घाँस बाँस खोसिदिएपछि ती चराचुरुङ्गीहरू हाम्रो खेतबारीमा खान देऊ, बस्न देऊ भन्न आएका हुन्, आफ्नो अधिकार माग्न आएका हुन्।
बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूले बनाएको पनि भत्काइदिन्छ, त्यति मात्र त गर्छ। हामी पनि त्यही बाँदरबाटै विकसित भएर आएका प्रजाति भएकै कारणले होला अर्काको गाँस बास कपास खोस्ने मात्र होइन, जिन्दगी नै उजाड बनाइदिन्छौँ। कति ठुलो विकास! अबको केही वर्षमा विकासले फेरि अर्को फड्को मार्दैछ अरे। शरीरमा खैकुनी के चिप लगाउने अरे, मान्छेलाई मेसिन बनाउने अरे। दुखाइ र पीडाको चेतना नभइदिएको भए टाट्टु मात्र होइन, मान्छेले आफ्नो शरीरलाई च्याप्टो, लाम्चो, गोलो, भकुन्डो, सकुन्डो के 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 बनाएर खेल्थ्यो होला होइन? हामी फाइदातिर मात्रै देख्छौँ, समस्या र समाधानबाट टाढा भाग्न खोज्छौँ। खेतीमा प्रकृतिले आकाश, वायु, अग्नि, भूमि र जल यी पाँच तत्त्वहरूको आधारमा सबै कुराको व्यवस्था गरिदिएको छ। हामीले त केवल त्यसलाई बुझेर व्यवस्थापन गर्ने मात्रै हो। यो धरतीको माटोको म्यानेजर भनेकै किसान हुन्, किसान। गडेउला, किरा, पुतली, मौरी, चराचुरुङ्गी, रुख बिरुवा, झारपात र अन्य प्रकृतिमा रहेका सबै कुरालाई कहाँ कसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो किसानमाथि छोडिदिए हुन्छ। केमिकलवाला विज्ञानले हस्तक्षेप नगर्दा हुन्छ। विज्ञानको नियम र परिभाषा त छिनछिनमा परिवर्तन हुन्छन्। प्रकृतिको नियम सधैँ सत्य र अटल रहन्छ।